Hello guys, lots of fafula and good morning. Welcome to the vlog. यहाँलाई मेरो ब्लगमा स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। आजको दिन पनि सुरुवात भइसकेको छ। म हिजोको भ्लगमा तपाईँहरूले देखिहाल्नु होला मेरो चाहिँ कति क्षति भएछ भनेर होइन, चट्याङले ढुट्टो बनाएको देखिहाल्नुभयो होला होइन। र आज चाहिँ यसको बारेमा पनि अब अलिकति वार्डबाट सिफारिस लिएर अनि विद्युत प्राधिकरणमा गएर विद्युतबाट फेरि मिटरहरू ल्याएर जोडेर मात्रै घरमा चाहिँ बिजुली बत्ती बल्ने भएको छ। अनि अहिले चाहिँ अब बिजुली बत्ती पनि बलेको छैन। म चाहिँ अँधेरोमै थिएँ। राति पनि एकदमै ढिलोसम्म अफिसमै बसेर यहाँ फ्याक्ट्रीमा बत्ती सत्ती, त्यही फ्याक्ट्रीकै बत्ती चाहिँ यहाँ चाहिँ थियो, अनि यसैमा कामहरू गरेर गएको। इन्टरनेट पनि छैन, केही पनि छैन। एकदमै भिडियो अपलोड गर्नु पनि धेरै गाह्रो भएको थियो, अनि डाटाबाट गर्न लाग्थ्यो। अनि त्यही भएर पनि एकदम भिडियो पनि हिजो बेलुका धेरै ढिलो आयो, 12 बजिसकेको थियो होला, सायद 12:30 बजिसकेको थियो होला। र त्यस्तै भएर आज सम्भवतः आज इन्टरनेट र बत्तीहरू दुइटै बनिन सक्छ, बनिने सम्भावना छ। त्यस पछाडि भरेबाट अलिक सहज होला। सो गाइज, आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। हिजो चाहिँ म यस्तरी यस्तरी गरेको थिएँ, अब सबै उडेको थियो होइन। अनि तपाईँको मेरो के भन्छ यहाँ एडप्टरहरू यहाँ राखेर यहीँ छोडेको बेलुका। अनि एकदम के भन्ने र यार, यस्तो यो काम गर्नलाई यति गाह्रो भएको थियो होइन। र अब चाहिँ अफिसमा आएको हिजोको यहाँ हेर्नु न, यसरी एडप्टरहरू सबै यहीँबाट यसरी चलाएर यसरी नै फोनहरू चार्ज गरेर गरेको थिएँ। अब आज यसैलाई फेरि कन्टिन्यू गर्नु पर्ला। यो यति धेरै अब यो बक्स बच्छ कि बच्दैन मलाई थाहा छैन होइन। एकदम ओरिजिनल हो यो बोसको। यसले पनि मेरो विचारमा यो पनि लाइटिङले यसले पनि इफेक्ट गर्यो होला जस्तो लागेको छ। अब यो कम्प्युटरहरू त गइहाल्यो, यो झापा जानलाई रेडी भइसकिसक्यो। यो तपाईँको मोनिटर के अरे सिपियु र प्रिन्टर चाहिँ दुइटै चट, यो अब मर्मतको लागि जानु लागेको छ। बनिन्छ कि बनिँदैन थाहा छैन, बनिँदा पनि निकै उयो हुन्छ होला। एकदमै यो हाम्रो गाउँमा चाहिँ धेरै पहिलादेखिको यो चट्याङ लाग्ने यो एकदमै लाग्ने गर्छ क्या। जहिले पनि यता दुईतिर छ कि हाम्रो गाउँ चाहिँ डाँडामा छ नि त, अनि यता उँधोबाट पश्चिमतिरबाट पनि ल्यावा खोला भन्ने छ तल, त्यताबाट पनि त्यो हावा यस्तो ठाडो उकालो चढेर आउँछ। अनि यताबाट पनि अब यो पूर्वपट्टिबाट पनि तपाईँको ट्याङटिङबाट ठ्याक्कै उकालो आउने हो क्या। खै के भयो यो, अब के हो, यता र उताको दुइटा हावा भेट्ने ठाउँ हो क्या यो चाहिँ। त्यही भएर ड्याङ्की ड्याङ चट्याङ हानेको हो कि भन्ने सबैजनाले अनुमान गर्छन्, हुन पनि सक्छ। किनभने त्यो ग्राभिटी के भन्छ त्यसलाई, अब त्यो त्यहाँ आफै त्यो करेन्ट चाहिँ उयो सिर्जना भएर चाहिँ त्यो फायरिङ भएको, लाइटिङ भएको हो कि जस्तो पनि लाग्छ क्या। दुईतिरबाट आउँछ होइन, ड्याङ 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 हुने टाइपले ए सेकेन्ड सेकेन्डमा हान्ने क्या, चडाम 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 हानिदिन्छ। अनि त्यस्तै भएर धेरै वर्ष अगाडि कति साल भइसकिसक्यो ठ्याक्कै थाहा छैन, मैले बिर्सेँ। तर हाम्रो ठ्याक्कै मामाको ठुलो छोरा, जेठा छोरा हाम्रो ठुल्लाई चाहिँ चट्याङले नै ठक्क ठाउँको ठाउँ घरकै ढोकामा बित्यो क्या स्पटमा। त्यति बेला त द्वन्द्वकालै थियो, ठ्याक्कै ढोकामै ठ्याङ्गै लागेर चट्याङले स्पट डेड भयो क्या। त्यस्तो ठाउँ हो यो चाहिँ। त्यो भएर अलिकति डर पनि लाग्छ क्या। अनि धन्न त्यो दिन चाहिँ म अब भाग्यले भनौँ न उँधो हिँडेछु। म यदि नहिँडेको थिएँ भने त अब म यहीँ बस्ने हो, यही अफिस हो मेरो, मेरो कुर्सी त्यहीँ हो होइन। अनि तपाईँको यहाँ हेर्नु त यसरी डढाएको छ क्या, त्यो सबै देख्नुभयो नि, सबै यसरी डढाएको छ। अब यो यहाँ हेर्नु न, यसरी यो डढेको यो अवस्थामा कस्तो हुन्थ्यो होला त, यहाँ त भनेपछि त मलाई त फ्यालिहाल्थ्यो नि, त्यस्तो भएर रहेछ। र अब एकछिन अब यहाँको पूजापाठहरू गरौँ, अनि त्यस पछाडि फर्दर कामहरू गर्दै गरौँला। सो गाइज, अहिले चाहिँ म आजको दिनमा यति धेरै रस भयो होइन, तपाईँको त्यो कुद्दा कुद्दै खासमा भिडियो पनि राम्रोसँग खिच्न पाइएन क्या आज चाहिँ। कारण के अरे बिहान हतार हतार भयो, अनि हतार हतार भइसकेपछि म चाहिँ त्यहाँ यहाँबाट चौकीमा गएँ, चौकीबाट एउटा रिपोर्ट बनाएँ। त्यसरी रिपोर्ट बनाइसकेपछि फेरि वार्डमा गएँ, वार्डबाट फेरि एउटा सिफारिस ल्याएँ। फेरि त्यस पछाडि पुलिसको चौकीको सरहरू यहाँ आउनुभयो, अनि आएर त्यो रिपोर्टहरू फेरि बनाउनु भयो। अनि यहाँबाट त्यो रिपोर्ट बनाएर फेरि उहाँहरूसँग गइयो, उहाँहरूलाई त्यहाँ छोड्यो, फेरि त्यसो फोटोकपी गरियो, अनि सबै डकुमेन्ट बनाइसकेर म चाहिँ त्यस पछाडि फिक्कल गएँ। अनि फिक्कलमा गएर फिकलबाट चाहिँ हतार हतार गरेर त म यति छिटो गएँ, रसमा डकुमेन्ट बनाइसकेर चाहिँ फिक्कल गएर अनि मिटर बक्सहरू त्यहाँ भरेको हुँदो रहेछ, फेरि त्यसको पैसा तिरेर अनि बनाएर जस्ट अहिले घरमा आइपुगेँ। अब अहिले घरमा आएको कोही छैन, घरमा मान्छे पनि। यहाँ केटाहरूले मकै त गोडेछ, तर मकै गोडे पनि मकै चाहिँ त्यहाँ केले खुवाएछ, के छिर्यो त्यहाँ, अब त्यसको अनुसन्धान गर्नुपर्ने छ। केटाहरू अहिले कोही पनि छैन रहेछ यहाँ। अघि नै भैँसी पनि अघि थुनेछ, भैँसी थुनेछ। अनि भैँसी थुनेपछि अरू त खोइ खासै के कुखुरा छैन, कुखुरा कहाँ थोप्यो हेर्दैछु। अनि र यस्तै छ होइन। अहिले चाहिँ जाडो छ यहाँ त, फेरि हुस्सु त्यसरी लागिरहेछ सरर। अनि अब यहाँनिर कस्तो खुवाएछ भने केटाहरूले सबै खुवाएछ यार। चियाको मुना चाहिँ एकदम राम्रो आएछ, चट्ट परेको। तपाईँलाई म देखाउँदैछु है। एक पात एक सुरो दामी दामी। यो हला चाहिँ एकदमै राम्रो हुन्छ। अनि कहाँ गयो केटाहरू भनेको ए काममै गएको रहेछ। हेर्दैछु अब यस्तो बिजोग रे खुवाइदिइहाल्यो सबै, केही पनि छैन यहाँ चाहिँ। खै बालेन त सचिन दाइ खै कहाँ के कहाँबाट आएको तिमीहरू? अँ अनि दाइ दुइटै खै। यहाँनिर चाहिँ मकै पनि ए अदुवाबारी पनि मजाले गोडेछ, अदुवा पनि अलिअलि पलाउनु चाहिँ थालेछ। कहाँनिर काट्दैछ? यस्तो छ यताको धन्न बोटहरू चाहिँ अलिक एउटा मात्रै खाएको छ। कहाँ हिँडेको अरे गाइज, कहाँ हिँडेको? रोशन चाहिँ टक्कसँगले जाँदै रहेछ। पदमको घरमा बिजुली बिग्रियो अरे। ल ल अहिले आइज है। पदम, हाम्रो पदमजीकोमा चाहिँ बिजुली बिग्रियो अरे भन्ने कुरा आयो। हाम्रो त इन्टरनेट फ्ल्याङ फ्लुङ भएको छ। यो कसले फाँडेको भाइ यो? कहिले? हाम्रो यो तारहरू त सबै ठिकै छ कि छैन यता चाहिँ? ठिकै होला। म चाहिँ कालो तार पनि फेर्नुपर्छ कि जस्तो लागेको छ। बालेन ओइ, अनि यो चाहिँ कहाँबाट ल्याएको? खै के गर्छ? हाम्रो त्यो उयो गर्नुपर्छ क्या हो हाम्रो पनि। ओइ के गर्छ भाइ? निङ्गो र लु भयो त, अघि यसले एक बिटा लगिसक्यो, एक मुठा लग्यो त। सो हामी चाहिँ भाइहरू अहिले यहाँनिर हामी जङ्गलमा आएछौँ, बारीमा। बारीको हो यो, खास चाहिँ बारी हो पहिला चाहिँ, अहिले चाहिँ रुखपात बिरुवा हामी चाहिँ एकदम मजाको भएर चाहिँ काली निङ्गोरो खोज्न आएको अरे। कति खोजिस अरे निङ्गोरो? अहा भाइ, अनि के रहेछ भाइ, माछा पनि रहेछ हिले। अँ निङ्गोरो अरे ओ, म त होइन हो त, एउटा काँक्रा टिपेर एउटा फ्याल फ्याल।
काँक्रा टिपेर फ्याल फ्याल जा सुमन जा। अब जा है, दिदीले बोलाउँछ माथि है सुमन छिटो जा। अब सीताले अब हामीलाई दिन लागेको छ काँक्रा। अब बोलिहाल्यो, बोल्ने बित्तिकै चाहिँ। र गाइस यस्तो छ यहाँ बिजुलीको लाइनहरू चाहिँ होइन। सुमनले अचेल मलाई पुरा जिस्काउँछ होइन गाइस। ल गाइस अब चाहिँ अहिले हामीले काँक्रा ल्याइसकेको छ भन्दा जिस्काइरहेको छ मलाई। बादम झर्दैछ अहिले, अड्ला छ त्यहाँनिर चाकबाट पस्ला नि मुला त्यो उतापट्टि किला। ल सीताले एउटा काँक्रा दिइसकिसकेको छ हामीलाई। हाम्रो त जम्मै खुवाइहाले पो। गत एउटा केही रहेनछ, पाक फल्नु आँटेको थियो नि। हाम्रो चाहिँ होइन गाइस, दुःखको कुरा चाहिँ अब अहिले अब हाम्रो त अब छैन, आफ्नो त भएको पनि सबै भैँसीलाई खुवाउने। यो अहिले सीताले हामीलाई दिएको छ एउटा सक्लै टक्कसँगले, यसलाई चाहिँ अब हामी होइन ट्याक्कसँगले यसलाई चाहिँ खाने हो। भगिमलोको पड्किन्छ भाइ त ल प्याटाटा। ल ओइ ल बोक। अब हामी सबैजना भाइहरू यहाँ सोत्तर काट्न आएर छ खासमा चाहिँ। अनि के लिएर आएछ भाइ? चिया छैन आज? कति लाइन आइरहेछ त। अनि ए हाम्रो यो कालो तार पनि फेर्नुपर्छ जस्तो लाग्यो भाइ मलाई। यो यत्तिकै नजोडौँ होला जस्तो लाग्यो, यो भएर पनि होला क्या अलिक चाहिँ। कहाँनिर? अब चाहिँ भैँसीलाई सोत्तर पनि भाइहरूले पुर्याइसक्यो। आज गेट पनि भएछ यहाँनिर, पुरै गेट जत्तिकै। भाइ निउरी निउरी के हो राँगा जस्तो भन्दैछु नि हो। हावाले यतापट्टिको रुख यतापट्टि बटाएर यता ल्याएको छ। अब के भएको यो रुख गेट जस्तो भएको छ। यहाँ भैँसी पहला आउनुपर्ने बेला भएछ। खाँदैन यो कुरो खाँदैन, यता यता मुन्टो गएछ त्यो उयोलाई यता फर्काइदियो है। इसुसको झ्याल चाहिँ अब चाहिँ यो चाहिँ राम्रो भएछ, उयो चाहिँ छैन। यो पनि बढ्छ होला बढ्नु त नि। ऊ त्यो पल्लो चाहिँ पो त खाएछ नि पल्लो पो। त्यो त सबैभन्दा ठुलो झुप्पा त त्यो त भएको थियो त है, खाएछ। यो अलिक सिर्काले हानेर झ्याम्की झ्याम फुटा न भनेको। ए यसलाई माड के को उखाल्नु, यसलाई किन उखाल्नु ताइन हान्न लठीले झ्याम्की झ्याम ल। हो त्यसलाई सैक्के हो त्यसरी हान्न हो लट्ठीलाई यहाँ नफाले मलमा। भैँसीको सोत्तर नसरे कति हो यहाँ। यो चाहिँ पराल र दालको कुसाहरू राखेको थियौँ, पानीले भिजेछ छेउछेउमा केटा हो, के गर्ने होला। नर्मल्ली चाहिँ हाम्रो चाहिँ फ्याक्ट्रीमा चियाहरू चाहिँ तपाईँको 5 बजीसम्म चाहिँ ल्याइ पुर्याउने भन्ने हुन्छ। आज खै कसको एकजनाको चाहिँ 5 बजीभन्दा ढिलो ल्याएछ अरे, फिर्ता गरिदिए भन्छ। अनि ठिकै पनि हो, अब भोलि सुक्दैन होइन, अनि त्यो फिर्ता गर्नुपर्छ भनेर। तर अब उहाँहरूले पनि बुझ्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किसान साथीभाइहरूले पनि त्यही हो कुराकानी चाहिँ।
सो गाइज, अब आज त मिटर ल्याए पनि अब मिटर भोलि मात्रै फिट गर्ने भयो। यहाँ हेर्नु न, तारको हालत यस्तो भएर बसिरहेछ, टेपिङ गरिरहेछ, लाइन पुरै आइरहेछ। त्यहाँ पनि मिटर हुने ठाउँ चाहिँ यहाँ हो, अब यो छैन होइन। अब नयाँ मिटर। भाइ भाले खै, कुखुरा खै, अनि कहाँ अब त खोर पनि अब त घरभित्र बनाएछ के त होइन भने, अनि यताभित्र छोपिदिनु नि त, त्यहाँभित्र पसेपछि चाहिँ अनि जे बोल्छ जे बोल्छ, पक्रिन सकेन भन्छ। अनि पसेपछि त यस्तो छ, तनावै तनाव। बत्तीले गर्दाखेरि थोरै, यो लाइटिङले गर्दा थोरै पैसा खर्च भयो नि। छेट तपाईँको अब के भन्छ, मिटरलाई नै फेरि तपाईँको मिटर अब लाइटिङले बिगाऱ्यो, अब मिटरको पनि पैसा तिर्नु पर्दो रहेछ। सो गाइस, अब आज चाहिँ खत्तमै भयो, अस्तिदेखि नै पुरै तनावै तनाव। आज खासै दिन पनि दिनमा दिउँसो पनि खासै अब भिडियोहरू खिच्नु पनि पाइएन होइन। र आजको दिन चाहिँ यस्तै यस्तै भयो। सो अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। किन पनि मैले अन्त्य गर्नु भन्यो भने आज दिउँसो भिडियो खिच्न पाएको छैन क्या, एकदम आज सर्ट भिडियो हुनेवाला छ। अनि अब त्यही भएर पनि हो, अब दिउँसो अब कुद्दा कुद्दै ठिकै भयो, जा चौकी जा, फेरि पुलिसहरू लिएर आइज यहाँ फेरि, अनि फेरि उनीहरूलाई पुर्या, अनि फेरि वार्ड जा, वार्डबाट फेरि यहाँ आइज, फेरि के, अनि फेरि फिक्कल जा, फिक्कलबाट विद्युत प्राधिकरण अफिसमा जा, त्यहाँनिर फेरि फर्महरू भर, के के सही गर, पैसा तिर, त्यही भएर फिक्कल जा, फेरि चोकमा गए, बिजुलीको अरू सामानहरू के के नपुगेको सामानहरू लिए, अनि यति रस भयो, यति रस भयो, अनि केही गर्नै पाएन। सो अब आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुछे, बाई बाई।